5वटा टमाटर,
नानी छोरो
हाल्नु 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 हाल्नु।
छैया यो चाहिँ के को पेस्ट हो त्यो?
सही। यो झानेको भाइ
स्लट होइन, भेना देखाइदिनु यता यता यता।
भट्ट यो अब यस्तै हो, जानेको यस्तै हो क्या।
जस्तो भए पनि अगायो भने चल्छ होइन। चाहिँ भने हाम्रो यो स्टाइलिस मोमो, हाम्रो लोकल मोमो होइन खेर जान्छ भनेर हामीले चाहिँ अब यसलाई फेरि पनि ल मासु गाह्रो पर्यो हो मम्मी, के गर्नु। ल हेर्नु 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 है, ल 1 2 3 go, cheers, happy Dashain.
स्याबेरी बोट मकै सके बसी बसी मकै बोट।
अब चाहिँ खाएँ। ह्याप्पी दसैँ गाइजहरू। हेलो एभ्रिवान, दर्शन नमस्ते, दर्शन नमस्ते, सेवा अनि समुना हो होला। सो तसिँदैले भन्दै है, सो फेरि पनि तपाईँहरूलाई मैले अर्को नयाँ एपिसोडमा तपाईँहरूमा आज दसैँको नयाँ अपडेट लिएर आइसकेको छु। नेक्स्ट एपिसोड तपाईँहरूलाई के कस्तो लाग्छ, योभन्दा अघिल्लो एपिसोडमा पनि तपाईँहरूले इन्जोय नै गर्नुभयो होला। I hope तपाईँहरूले थाहा पाइहाल्नुभयो होला के कस्तो लाग्छ। सुझाव सल्लाह प्रतिक्रिया सँगसँगै हामीसँग जोडिरहनु होला भन्दै आजको भिडियोलाई सुरुवात गर्नेछु। आजको भिडियो चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला के छ आजको भिडियो भनेर। ओके, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला, धेरै धेरै माया गर्नु होला, यसरी नै माया गर्दै जानु होला। अहिले चाहिँ हाम्रो रात छिपिसकेको छ, रात परिसकेको छ होइन हाम्रो नेपाल देशमा। यहाँ नेपालभन्दा बाहिर चाहिँ अब कतिको के हुँदैछ है, तपाईँहरूले कसरी दसैँ मनाउँदै हुनुहुन्छ। हामी चाहिँ आफ्नै घरमा लोकल तरिकाले मोमो बनाएर टक्कसँगले, त्यही पनि सुँगुरको मासुमा मोमो बनाएर टक्क हामी खाँदैछौँ र दसैँ मनाउँदैछौँ। I hope तपाईँहरू पनि यसरी नै आफ्नो गाउँघरको याद आइरहेको होला। याद आयो भने तपाईँहरूले यही भिडियो मार्फत तपाईँहरूले इन्जोय गर्न सक्नुहुनेछ। Thank you so much. अब हामी लागौँ है त मोमो बनाउनतिर।
झानेर हाल्नुपर्छ नि फेरि यो यसमा, यो किमामा
यता भने हाम्रो अहिले किमा हुँदैछ भने उता हाम्रो आँटा मैदाको अब त्यो यो किमा प्याकिङ गर्ने बन्दैछ डोलो डोलो रोटी। अनि यता भने फेरि हाम्रो प्याज केलाउँदै हुनुहुन्छ हाम्रो प्यारी दिदी है,
प्याज केलाउँदैछु है, प्याज गाइजहरू कोरेसोमा
प्याज किमा गर्दै हुनुहुन्छ कोरेसोमा। गाइजहरू मोमो खान आउनुहोस् ल भन्नु न।
मोमो खान आउनुहोस् ल गाइजहरू।
यता भने हाम्रो फेरि मिस तामाङनी मोमोको मसाला हेरे न।
के हो?
छु तिमीलाई दिलको माझमा गल बाँधे।
गरेन मनै पर्दैन। म त मसिनो उयो हाम्रो गछ्यामा मेरो भान्जाले कि हाम्रो यो मेरो छोरीहरूको आमा र दाजुले
झानु भएन त के यसो गरौँ नि, हो त हुन्छ। अझ लसुनको चिकन
यहीँ कोरेको हौ प्याज।
लसुन हौ अदुवा चाहिँ हुन्छ।
कत्रो गर्मी भयो हौ, कति राम्रो फुल देखायो है भान्जाले।
अनि त्यो त अचार
5वटा टमाटर, 5वटा बढी लाग्छ नि।
अनि कति लाग्छ नि त अब एक पाउ आधा केजी त लाग्छ नि त यत्रो अब भात यसो टमाटर अचारसँग खानु पऱ्यो नि त।
के चाहिँ लाग्छ हौ?
मोमोको लागि रेडी।
पिरो बनाउने मिठो मिसिनमा।
मिना गइहालिन्छ घरमा काम छ नि त, को छ त छोरीहरू।
भेना आज मोमो खाने नै हो त।
छोडिन्छ त, खाएरै छोड्ने हो नि त।
ल
दसैँ दसैँ लाग्यो नि त, दसैँ नलागेर हुन्छ कान्छ।
दसैँ त लागेकै हो नि होइन? दसैँ त मनाउने नै हो नि। भाउजू दसैँ मनाउने नि हो मोमो खाएर?
मजाले
साँच्चै के होइन होला?
हो।
हो कि क्या हो?
भूत भइसक्यो नि त।
ल ल ल ल मल्नु भेनाजु, ल म हाल्नु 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 मल्नु मल्नु मल्नु।
हाल न हाल न सरर हौ।
आजको हाम्रो मोमो किमा चिकन किमा चिकन मोमो, त्यो पनि चिकन मोमोमा पनि के को मासु छ भने pork, pig not pork
चिकन मोमो होइन यो।
Pork pork
या।
pork
ल हालिदियो हालिदियो हालिदियो,
बेसार ल्याऊ, बेसार ल्याऊ।
दुई हातले मल्नु नै ल्याङ के ल्याङ।
एकछिन एकछिन,
अन्त टन्न मोमो खाने भइयो। हामी चाहिँ यसरी दसैँ मनाउँछौँ, तपाईँहरू चाहिँ कसरी दसैँ मनाउनुहुन्छ?
खोलो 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 खोलो।
सुझाव सल्लाह प्रतिक्रिया सँगसँगै तपाईँहरू हामीसँग जोडिरहनु नबिर्सिनु होला, जोडिरहनु होला, छोडेर नजानु होला। हो कि होइन भाउजू? अनि हो कि होइन भेनाजु?
हो हो
हाम्रो भेनाजु चाहिँ म भेनाजु हतपत म भन्दिनँ, उहाँ चाहिँ मेरो भेनाजु हो, जेठा भेनाजु, तर मेरो चाहिँ एकदम बेस्ट फ्रेन्ड जतिकै है।
हो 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 हो, छोराको छोराको हुन्छ क्या हौ।
मम्मी ए दाजु
अलिकति तेल ल्याऊ, तेल ल्याऊ बहिनी।
नानी छोरो आमा हजुरले बोलाउँदै हुनुहुन्छ भाउजूले। तेल पुगेन भेनाजु,
लु अब चाहिँ भयो होला।
अब चाहिँ भयो होला। छानो मोमो खानुहुन्छ कि खानुहुन्न हजुर?
अझै नल्याऊ।
म भाँडा मस्काउनु जानुपर्ने छ, मग्छु भिजाइराखेको छु।
ए ल लु ल्याउनु।
यसमा हामीले धुलो खोर्सानी ल्याएन भने कुटेको कस्तो त्यो रङ मात्र भयो नि त, एक प्याकेट दुई प्याकेट भएको छ।
अँ हुन्छ भेना हुन्छ। लु हाल्नु छैया।
ल ल ल, हाल न हाल न। सही
यस चाहिँ के के पेस्ट हो त्यो?
यो झानेको भाइ तेलमा
के के झानेर भएको?
अदुवा लसुन
अदुवा र लसुन तेल।
ए अदुवा र लसुन दालमा जस्तै झानेर हाल्नुपर्छ यसमा पनि, यसको टेस्ट बेग्लै हुन्छ होइन? ल ठिक छ।
काका खोलिदिनुहोस् न, काका खोलिदिनुहोस्।
ल ल है त साथीहरू, अब चाहिँ हाम्रो ल है त अब चाहिँ हाम्रो साँझ परिसकेको छ। यहाँनिर हाम्रो दसैँको लागि चाहिँ आजको दसैँ एकदम रमझम हुनेछ होइन।
अब यो भाँडा बसाल्दै गर्दा हुन्छ है।
यहाँनिर टक्कसँगले हाम्रो सुरुवात हुँदैछ मोमो। यो चाहिँ फर्स्ट लट होइन भेना, देखाइदिनु यता यता यता।
भट्ट यो अब यस्तै हो, जानेको यस्तै हो क्या।
जस्तो भए पनि अगायो भने चल्छ होइन।
हामी त ठुल्ठुलो बनाउँछौँ।
ल त ल है त है, अब हाम्रो मोमो बन्दैछ है त गाइजहरू। ल ठिक छ हजुर, के छ हजुर?
हामीले बनाएको मोमो यस्तै हुन्छ, अरू चाहिँदैन नेपालमा बसेर।
हेलो गाइज, जे होस् जस्तो भए पनि जस अगायो भने दसैँ मनाउन पायो भने भइगयो नि होइन साथीहरू।
के छ हजुर?
ठिक छ हजुर। मोमो त एक नाङ्लो भएछ तर अलिक ठुल्ठुलो भएछ। भाउजूले कुन खालके चुचु चुचु सुँगुरको थुतुना जस्तो बनाउँदै हुनुहुन्छ।
पेडा नै ठुलो भयो।
भेनाले चाहिँ ठ्याक्कै पानी जा जस्तो मोमो बनाउँदै हुनुहुन्छ। भेनाजु
हाम्रो घरको यस्तै हो।
पानी जाज हो कि क्या हो? होइन होला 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 सायद। ल है त साथीहरू, अब चाहिँ भने हाम्रो यो स्टाइलिस मोमो, हाम्रो लोकल मोमो, लोकल तरिकाले बनाएको मोमोहरू चाहिँ बनाइसकेको छौँ। हामीले दुई नाङ्लो चाहिँ बनायौँ, अब कति हुन्छ थाहा छैन है। ल अब हामी तल पकाउनलाई जानलाई रेडी छौँ टक्कसँगले साथीहरू। वाउ, यो चाहिँ भने हाम्रो अब मोमो पछाडिको उब्रेको मैदा होइन खेर जान्छ भनेर हामीले चाहिँ अब यसलाई फेरि पनि पुरी बनाएर खाने सोच गऱ्यौँ, हो कि होइन भाउजू?
हो
पुरी खाने हो मोमो र पुरी?
खाने हो।
ल आज चाहिँ 75ले भेटाउँछ है त खाँदाखेरि। आगौजी चट्टसँगले उता मोमो पाक्दैछ गाइजहरू। ए ह्याप्पी दसैँ फेरि परे। ल अब चाहिँ हाम्रो पुरी गाइजहरू। ल है त, ल यहाँनिर पनि यत्रो भइसकेछ। ओ my God, oh my God, खतरा बनाउनु भयो त भाउजू। यता हाम्रो छोरी कता गयो? उहाँ मोबाइल चलाएर ढोटो है। ए अरे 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 नि काठे अझै टन्नै रहेछ है। तर पुरी चाहिँ पपाल भयो त भाउजू।
बब्बालै बनाएको नि त,
कहाँबाट सिक्नुभयो यस्तो पुरी बनाउनु यार?
अटोमेटिक
हामीलाई पनि यसो सिकाउने गर्नु है कहिलेकाहीँ।
भइहाल्छ।
ओ my God, ल अर्को पनि पाएको। ल चट्ट रुमाल क्याम हाल्नु। ल है त, अब अर्को हाल्नु। ओ my God, ल हो त अनि ल हाल्दा। ल है त हाम्रो मोमो सुरु पाक्नलाई। यतापट्टि भने हाम्रो अर्ग्यानिक चुलोमा मोमोको पानी बसिसकेको छ। उता भने मासु टन्नै छ अझै पनि। अनि यहाँनिर हाम्रो दिदीले मोमो हाल्नलाई रेडी गरिसक्नुभएको छ, हाल्दै हुनुहुन्छ है त। आजको हाम्रो दसैँ नयाँ अपडेटमा यस्तै यस्तै चिजहरू तपाईँहरूले देखिसक्नु भएको छ। नेक्स्ट एपिसोडमा चाहिँ यस्तै छ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? एकदम फुल इन्जोय गर्नुहोला। देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा हजुर सबैजनालाई बडा दसैँ महान पर्व बडा दसैँ, दसैँ तिहार छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी अगाडि लागौँ। हामी मोमो पकाउन तर्फतिर लाग्दैछौँ। मासु मोमो
गाह्रो पऱ्यो है, गाह्रो पऱ्यो।
गाह्रो पर्यो हौ मम्मी, के गर्नु?
पाहुना आउँछ, पाहुना गए बनिराखिदिनु पऱ्यो नि त।
के भएछ हौ मोमो त आज त? ला सबै फुटेछ, धेर गिल्लो भयो कि मोमो।
तेलै हालेन कि क्या हो?
हाल
पानी चाहिँ धेर भयो अनि।
पानी धेरै होइन,
अब चाहिँ भने हाम्रो लगभग पाकिसकेको छ सबै कुरो।
बोजूलाई
चट्टै यहाँ पुरी, मोमो,
आइसलाई
म त मोमो मात्रै खाने हो।
अचार, लगे लगे लगे। ल त खानालाई रेडी हो?
रेडी हो।
ल रेडी हो नि। ल अब हामी खाए। ल यो रात्रिको समयमा आजको तेस्रो एपिसोड अपडेटमा हाम्रो यस्तै छ। ह्याप्पी दसैँ सम्पूर्ण मित्रहरूलाई। ल है त आजको हाम्रो मोमो।
लु म यहाँ बस्छु ल।
ए हो
ल सबैजना खानालाई रेडी हो नि?
रेडी।
ल उठाउँ उठाउँ आफ्नो भाग।
ल
ल आजको सुरुवात है। ल मेरो चाहिँ यहाँ छ गाइजहरू। ल सबैजनाले एक एकवटा लिएर चेन्ज गरौँ त। लु ल है ल है ल है ल है ल 1
हुन्छ। ल है,
ल खै ल
2 3 go cheers, happy Dashain. ल
नानीलाई खोइ,
नानीले खाँदैन अरे हो, चबाउँदैछ।
ए नानीलाई पठाएको
ल भेना कस्तो भइरहेछ?
कस्तो हुन्छ मिठो टेस्टी, अब के गर्नु त्यस्तै हो।
अनि मम्मी लु खाइदिनु त गम्मै। लु कान्छी।
मिठो।
ल ठिक छ। लु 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 खाइदियो खाइदियो खाइदियो, सबैले खाने न। लु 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 क्यामराम्यानले चाहिँ पछि खाने हो कि, जहिले पनि नियम छ। लु चिसो देऊ।
सकिसक्यो माया,
त्यसो बेला ल
आमालाई मैला
ल पुरी पनि छ है हाम्रो।
आमालाई पनि चिसो नदिउँ, नानी बिमारी छ हुँदैन
हुन्छ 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 हुन्छ।
नाइ यहाँ खानु मन लागिरहेको छ पिरो भएर।
हो र।
ल ल
मान्छे हो।
त्यस्तो त्यस्तो यहाँ लसुनको पुड्को
है त, ल है त, हुन्छ ल।
यस साह्रो नि मेरो
आफ्नो चाहिँ कस्तो छ र
स्थिति
यतिको खानालाई आमा
दसैँ कहिले आउला जस्तो भएको थियो होइन।
के भयो होला?
चिसो स्प्राइट।
हाम्रोमा चाहिँ यस्तो छ, अरू ठाउँमा चाहिँ गाना गाएर नाचिरहेछ।
अब नाच्नु पर्छ नि होइन गाइजहरू।
ल चिसो हाल्यो।
पल्लो घरमा नाच्दैछ त गाना गाएर उत्रो दिएको।
अन्त चिसो खाँदा
दसैँको आज हाइट।
अचार केले हालिदिएको? म अचार खान्न थिएँ।
ल भाउजू कम के कम खानु त? अरे यत्तिको चाहिँ हुनुपर्छ ल। आमामा आज मेरो परिवार एकदम खुसी, मेरो नाना पनि खुसी। खुसी नि, दुखमन त छैन नि?
खुसी छैन।
यस यस भन्नु पर्दैन।
Good good,
ल यस गुड भन्नु न,
yes good, एकदम thank you.
thank you भन्नु। I'm thank you. हाम्रो मम्मीले पनि इङ्ग्लिस जानिसकेछ यार।
साथमा पुरी पनि भन न।
साथमा पुरी पनि छ।
मैले त एउटा खाइसक्यो।
ल है त, ल ल है त।
यहाँ पार्टीमा बसेको
अब चाहिँ खाएँ। ह्याप्पी दसैँ गाइजहरू।
होइन, यस्तो ठिक हुन्छ।
आमामा 3 पिस 4 पिस खाँदा अगाइने रहेछ यत्रो यत्रो मोमो चाहिँ यार हाम्रो अर्ग्यानिक त्यो नि हाम्रो भाउजू भेनाले बनाउनु भएको। अचार पनि बब्बाल। ए झन्नै झऱ्यो यार।
मन गरेन चिसोमा। यो के के लायो? हड्डी छ?
कति मिठो भइरहेछ आज। तर किमा जति चाहिँ सबै झरिहाल्यो नि खुट्टाभरि है।
अच्छा, भेरी गुड।
अगाइसकेँ
बसी बसी मकै गोठ।
को अगायो?
म,
होइन होला।
ए अगाइसकेँ नि हो।
कति खानुभयो?
मैले दुईटा।
रहर मात्र है मेरो दिदीको चाहिँ होइन, रहर मात्र हो। मोमो खान्छु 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 मोमो मोमो भन्छ। आज चाहिँ लु दसैँको उपलक्ष्य भनेर झ्याप्पै मोमो खाऊ भनेको दुईटाले अगायो भन्छ। म त अगाइसकेँ दुईटा तिनटाले, गाह्रो छ यार। ल खाउँ है त साथीहरू, खाइसकेर भेटौँ ल दसैँको रमझममा।
मैले त तिनवटाले नखाएँ।
मलाई पनि दुइटाले आउँदा।
ल है त साथीहरू, हामीले खाइसकिसक्यौँ है। कस्तो लाग्यो तपाईँहरूलाई आजको दसैँको तेस्रो न्यू एपिसोड अपडेट? कमेन्ट सेक्सनमा फेरि पनि कमेन्ट गर्नुहोला, धेरै धेरै माया गर्नुहोला यसरी नै। अनि मेन कुरो चाहिँ हाम्रो दिदीहरूलाई धेरै धेरै माया छ होइन, हाम्रो दिदीहरूले सपोर्ट गर्नुभएको छ है दसैँको लागि भनेर मलाई दिदीले सपोर्ट गरिदिनु भएको छ अहिले। त्यही भएर हामीले यहाँ मोमो खाँदैछौँ, सुँगुर काट्यौँ है। त्यसको लागि मेरो सबैजना दिदीहरूलाई धेरै धेरै धन्यवाद। देश विदेश सरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनी आमा बुबा अङ्कल आन्टी काका काकी मामा माइजू भाँडा भान्जे छोरा छोरी भतिजो भतिजिनी सबैलाई
उयो राख्नुपर्छ
अरे मम्मी तेल लाउनु यता।
सोल्टा सोल्टिनी सबैलाई धेरै धेरै माया छ भन्दै आजको यो न्यू अपडेट एपिसोडलाई हामी यहीँ इन्ड गर्न चाहन्छु।
त्यो भोलि बिहान खाने हौ, भोलि बिहान खानु, भोलि बिहान खाजा खाने अनि म पल्टी गर्नु।
कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज फेरि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोलाई म यहीँ गर्न चाहन्छु। अनि तपाईँहरू के भन्न चाहनुहुन्छ भेनाजु, दिदी, मम्मी?
दसैँको शुभकामना होइन सम्पूर्ण नेपालीहरूलाई, अब साथीभाइ सम्पूर्णलाई
देश परदेश भएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैलाई दसैँको बर दसैँको शुभकामना।
देश परदेशमा भएका कामना।
ल है त, हाम्रो फ्यामिलीबाट चाहिँ तपाईँहरू सबैजनाले शुभकामना पाइसक्नुभयो, आशीर्वाद पाइसक्नुभयो भन्दै आजलाई यति नै। Good night, take care, all the best all my friend, all my TikTok friend, Facebook friend, YouTube friend, सबैजनालाई thank you so much अनि love you and good night, bye bye. अर्को नयाँ एपिसोड लिएर फेरि पनि प्रस्तुत हुनेछु, तपाईँहरूको माझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि यही भिडियो एपिसोड 1 र एपिसोड 2 हेर्दै इन्जोय गर्नु होला त। Thank you so much, bye bye.